छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3 र छक्का पन्जा 4 यी फिल्महरू सुपर डुपर हिट भएका छन् र बहुप्रतीक्षित फिल्म छक्का पन्जा 5 पनि यही दसैँमा रिलिज हुने तर्खरमा रहेको छ र यो चलचित्रको दुईवटा गीत सार्वजनिक भइसकेको छ। बिहे भएको छैन र ब्रेकअप सङ रिलिज भइसकेको छ र ब्रेकअप सङ एकदमै अहिलेको अवस्थामा हिट साबित भइसकेको छ, किनकि 4.6 मिलियन दर्शकले यो छक्का पन्जा 5 को ब्रेकअप सङ हेरिसकेका छन्, किनकि 8 दिन अगाडि रिलिज भएको यो गीत अहिले एकदमै चर्चाको शिखरमा रहेको छ। तपाईँहरू पनि छक्का पन्जा 5 कस्तो रह्यो भनेर तपाईँहरू व्यग्र प्रतीक्षामा रहनु भएको होला र धेरैजना व्यग्र प्रतीक्षामा रहेका छन् छक्का पन्जा 5 कस्तो रहेको छ भनेर। यो मुभीको ट्रेलर सार्वजनिक भएको छैन, किनकि दुईवटा गीत सार्वजनिक भएको छ। छक्का पन्जा 5 को ट्रेलर कस्तो होला भनेर मानिसहरू अथवा भनौँ दर्शकहरू एकदम व्यग्र प्रतीक्षामा रहेका छन् र अहिलेसम्म पनि यो फिल्मको छक्का पन्जा 5 फिल्मको ट्रेलर सार्वजनिक नभएको अवस्थामा पनि मानिसहरू एकदम ट्रेलर हेर्ने व्यग्र प्रतीक्षामा रहेका छन्। छक्का पन्जा 1, 2, 3, 4 जस्तै यो मुभी पनि हिट हुन्छ कि हुँदैन, यो त आउने रिलिज भइसकेपछि थाहा पाइने कुरा हो, किनकि त्यही अवसरमा ज्वाइँ साहेब र बाह्र गाउँ पनि एकदमै रिलिजको तर्खरमा रहेको छ र बाह्र गाउँ भर्सेस छक्का पन्जा 5 भनेर पनि कतिपयले भनिरहेका छन् र बाह्र गाउँ पनि त्यत्तिकै चर्चाको विषयमा रहेको छ भने ज्वाइँ साहेब पनि त्यही समयमा रिलिज हुने तर्खरमा रहेको छ। जे होस् खैर, तपाईँहरूले व्यग्र प्रतीक्षा गर्नुभएको छक्का पन्जा 5 को ट्रेलर सायद अर्को शनिबार आउँछ कि भनेर अड्कल काटौँ, तर छक्का पन्जा टिमको तर्फबाट कुनै पनि जानकारी आएको छैन, किनकि छक्का पन्जा 5 को ट्रेलर कहिले सार्वजनिक हुन्छ भनेर यो विषयमा जानुभन्दा पनि छक्का पन्जा 5 को गीततर्फ नै जानु ठिक हुन्छ, किनकि दुईवटा गीत सार्वजनिक भइसकेको छ तपाईँहरूको लागि। तपाईँहरूले हेर्न सक्नुहुनेछ युट्युबमा गएर छक्का पन्जा 5 को दुईवटा गीत बिहे भएको छैन र अर्को ब्रेकअप सङ भनेर निकालिएको छ। तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। पुरै गीत, पुरै भिडियो OSR डिजिटलले सार्वजनिक गरेको छ। तपाईँहरूले पनि गएर हेर्न सक्नुहुनेछ त्यहाँ गएर। र छक्का पन्जा 5 कस्तो बनेको छ मानिसहरू व्यग्र प्रतीक्षामा रहेका छन् र बाह्र गाउँ पनि त्यही समयमा लाग्ने हुँदाखेरि बाह्र गाउँ पनि कस्तो रहेको छ भनेर मानिसहरू एकदमै व्यग्र प्रतीक्षामा रहेका छन्, किनकि विराज भट्टले आफ्नो छोरो समीर भट्टलाई उतारेका छन् बाह्र गाउँ मार्फत। बाह्र गाउँ कस्तो बन्यो, के बन्यो भनेर तपाईँहरू पनि व्यग्र प्रतीक्षामा रहनु भएको होला। ज्वाइँ साहेब रहेको छ मुन्द्रेले यस फिल्ममा ज्वाइँ साहेबको किरदार निभाएको देखिन्छ र ज्वाइँ साहेब कस्तो रहेको छ भनेर पनि तपाईँहरूले फिल्म रिलिज भइसकेपछि मात्रै तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। खैर जे होस्, यी तिनै चलचित्र सफल रहोस् भन्ने हाम्रो शुभकामना रहेको छ र छक्का पन्जा 5लाई नै मैले फोकस गरिरहेको छु, किनकि 4 सिरिजहरू एकदमै सफल भएका छन् र अब पाँचौँ सिरिज कस्तो आउँछ त अथवा भनौँ पाँचौँ भागमा कस्तो रहेको छ छक्का पन्जा, त्यो हेर्न नै बाँकी छ। अरू भिडियो म ल्याउँदै गर्नेछु। अहिलेको लागि म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।